रविन्द्र ढाँट ब्रेभ कम्ब्याटमा जित निकाल्ने पहिलो नेपाली मिक्स मार्सल आर्ट्स खेलाडी बनेका छन्। स्कुल जीवनमा उनमा भलिबल खेलाडी बन्ने ठूलो चाहना थियो। सोच्थे कडा कडा स्पाइकहरू हाल्छु, तर भलिबल खेल्नको लागि त हाइट चाहिने भयो जुन उनीसँग थिएन। त्यसैले राम्रोसँग भलिबल खेल्ने मौका उनले पाएनन्। गरिबीको कारण स्कुली जीवन सकिएपछि मजदुरीका लागि उनी मुगलान पसे। उनले त्यहाँ सपना देख्न थाले, यस्तो सपना जहाँ पीडा र थकान बाहेक केही पनि थिएन। तर भनिन्छ नि, सपना त देख्नुहोस् पहिले, सजिलै पुरा हुने पनि के सपना। तपाईलाई अत्यास न त्यो सपनाले हायल कायल पारोस्, बाँच्नै नदियोस् त्यस्तो पो सपना जुन पुरा गरिसकेपछि तपाईँको अगाडि दुनियाँ झुकोस्। आज हामी नेपाली एमएमए fighting star sensation रविन्द्र ढाँटको बारेमा कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि भर्खरै मात्र फाइटर रविन्द्र ढाँटले चीनका खेलाडी एकिएबुलाई नकआउट हानेका छन्, त्यसको बारेमा कुराकानी गरौँ।
Referee, when you're ready! My God! Referee wanted to see a dead body here tonight.
He just kept.
There was easily about, with the greatest of respect, and I know decisions are made in the heat of the...
结果蓝方胜。
Moving his record now to 8 and
जियोकियाङ fighting क्लबका फाइटर अक्युब चाइनिज एमएमएमा अलिकति प्रभावशाली नै मानिन्छन्। अग्रेसिभ अप्रोचको कारण उनी आफ्नो 4 फाइट विनिङ स्ट्रिकमा थिए यस गेम अगाडि। नेपालका रविन्द्र ढाँट, जसको पछिल्ला 8 मध्ये प्रोफेसनल रेकर्ड 7वटामा जित र एकमा मात्र हार छ, एउटा ब्यालेन्स मार्सल आर्टिस्ट हुन् जसले संयमित र योजना अनुसार लड्ने शैली अपनाउँछन्। रविन्द्र नेपाल मात्र होइनन्, उनलाई साउथ एसियाकै सबैभन्दा पोटेन्सियल बिग गाइज मध्ये एक मानिन्छ। यस्तो ब्याकग्राउन्डमा दुई वीरहरू Brave CF 93 year of the ब्रेभको बन्टम वेट बाउटमा एकअर्काको आम्ने सामने थिए। यहाँ हिस्ट्री क्रिएट गर्ने मौका दुवैलाई थियो। रविन्द्रले अपोनेन्टलाई लगातार पञ्च लिएपछि चिनिया खेलाडी 2 मिनट पनि रिङमा टिक्न सकेनन्। सोमा फाइट क्लब र लक एन्ड रोल एमएमएमा प्रशिक्षण लिएपछि ढाँटले आफ्नो टेक्निक कम्प्लिट गरे। क्या कन्फिडेन्ट देखिन्थ्यो उनीमा। हुन त योभन्दा अगाडि पनि पावरफुल टेकडाउन र ग्राप्लिङ गेमको क्षमता रविन्द्रसँग पहिलेबाट थियो। मात्र 1 मिनट 55 सेकेन्डको टेक्निकल नकआउटले उनले यस खेलमा जित हासिल गरे। तर समय सधैँ यस्तो थिएन। आर्थिक अभावको कारण सुदूरपश्चिममा आम युवा झैँ 10 क्लासपछि बझाङको बित्थरचिर 4का रविन्द्र ढाँट पनि मजदुरीको लागि सन् 2015मा बुबासँगै उत्तराखण्डको पिथौरागढमा पुगे। सुरुवाती दिनमा ढुङ्गा लोड गर्ने, बिजुलीको पोल बोक्ने कामहरू उनले गर्न थाले। पछि दिल्ली आए, अफिस बोयको काम पाए। तलब थियो बारू 8000। अफिसमा सरसफाइ गर्ने, चियापानी दिने उनको काम हुन्थ्यो। उनी जुन अफिसमा काम गर्थे त्यही बिल्डिङमा इन्स्टिट्युटहरू थिए। मराङको रेलिङहरू पुस्दै उनका दिनहरू बित्ने गर्दथे। अफिस जानु अगाडि बिहानको समयमा सातामा 3 दिन कराते अब उनले सिक्न थाले, त्यो पनि साथीहरूको अनुरोधमा। छोटो समयमा उनले मन जिते। उनको पन्चिङ थ्रोमा टेक्निकल सुपेरियोरिटी यति थियो कि प्रशिक्षकहरूले अब उनलाई एमएमए मिक्स मार्सल आर्ट्सतिर जान सुझाए। एमएमए भनेको उनलाई थाहा थिएन, तर कोचले राम्रो हुन्छ भनेपछि उनी सिक्न थाले। मार्सल आर्ट्सका अनेकौं विधाहरू हुन्छन्, तपाईँलाई थाहा छैन भने हरेक विधाहरू आफ्नै कारण लोकप्रिय छन् र मार्सल आर्ट्सका हरेक विधाहरू शारीरिक रूपमा अत्यन्तै टफ हुन्छन्। धेरै विधाहरूलाई एउटै ठाउँमा ल्यायो भने त्यो विधा सर्वाधिक खतरनाक हुन्छ। हो, मिक्स मार्सल आर्ट एमएमए पनि यस्तै खतरनाक खेल विधा मध्येको एउटा हो। रविन्द्रले क्लब स्तरीय प्रतियोगिताहरू जिते। कोचहरूलाई नै अब हराउन थालेपछि क्लब मालिकले पनि उनलाई अफिसमा काम गर्नुको साटो त्यहीँ प्रशिक्षण गर भनेर भने। सन् 2018मा एमेचर एमएमए को राष्ट्रिय प्रतियोगिता उनले जिते इन्डियामा। अर्को वर्ष 2019मा पनि जितेपछि अब उनी वर्ल्ड च्याम्पियनसिपको लागि छनौट भए। तर उनी नेपाली थिएनन्। नेपाली भएका कारण भारतको प्रतिनिधित्व गरेर खेल्न नपाउने भए उनले। क्लबका प्रशिक्षकहरूले कागजी प्रक्रिया मिलाउन सकिन्छ भनेका थिए, तर उनी भारतीय नागरिक बन्न तयार भएनन्। भारतको झन्डा बोकेर रिङमा उत्रिनु, भारतको लागि खेल्नु उनको मनले मानेन। नेपालबाटै खेल्छु भन्ने उनलाई थियो। त्यसकारण उनी नेपाल आएर पासपोर्ट पनि बनाए। छनौट चरण पार गरिसकेका थिए। नेपालबाट वर्ल्ड च्याम्पियनसिप खेल्न पाइन्छ कि भनेर त्यसको लागि प्रयास पनि गरे, तर कुनै उपाय लागेन। उनी फेरि दिल्ली गए अनि प्रोफेसनल म्याचहरू खेल्न थाले। त्यही क्रममा नेपालको खेलाडीको रूपमा खेलेको पहिलो जितपछि उनले सामाजिक सञ्जालमा पनि चर्चा पाए। यस्तो कम्पिटिसनमा पुरस्कार रकम त्यति हुँदैन थियो। प्रतियोगिता खेल्दा आउने जाने खर्च हुन्थ्यो, साथै केही रकम मात्रै जो हुन्थ्यो उनी यसमै रमाइरहे। त्यसपछि सन् 2021मा उनी काठमाडौँ आए। उनको योजना थियो बहरवाइन वा कतै दुबई जान्छु, मिडल इस्ट गएर कामसँगै ट्रेनिङ पनि गर्छु। दुबईमा उनका साथी पनि थिए। उनले त्यस्तो अवसर सायद यहाँ मिल्ला कि भनेर त्यो सम्भावना देखाएका थिए उनलाई। काठमाडौँका गल्लीहरू उनले चहार्न सुरु गरे। म्यान पावर कम्पनीहरूमा पुगेर सोधीखोजी गरे। सबैको जवाफ एउटै हुन्थ्यो, विदेश त जान्छन् तर ट्रेनिङ गर्न चाहिँ पाउँदैन। किनकि कसरी पाउनु काम गर्न गएको मान्छेले। भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। त्यही क्रममा उनको जीवनमा ठोक्किन पुगे दिविज पियालामा। कोच दिविजले the pump gym सेन्टरमा जुजुत्सुको ट्रेनिङ गराउँछन् भनेर उनले सुनेका थिए। उनी खोज्दै झम्सिखेल पुगे दिविजलाई। यो नै रविन्द्रको करियरको टर्निङ पोइन्ट पनि भयो अन्तत। उनको टेक्निक राम्रो थियो, रेस्लिङ पनि राम्रो थियो र अरू कुराहरूमा पनि दिविज उनीबाट इम्प्रेस भए पहिलो भेटमा नै। भारतमा खेलेको भिडियोहरू पनि हेरिसकेपछि रविन्द्रलाई थप इन्करेज गरे। दिविजकै म्यानेजमेन्टमा रविन्द्र बेङ्गलोर, मध्य प्रदेश, गोवा गएर खेल्न थाले, जित्न पनि थाले भनौँ न। यसरी खेल्न जाने क्रममा उनी आवश्यक हुने सरसहयोग दिविजले नै गरिदिन्थे र द पम्पमै उनलाई ट्रेनिङ पनि दिन थाले।
नेपालमै चलेका बक्सिङ, किकबक्सिङ, मुआथाई, रेस्लिङ लगायत रिकग्नाइज गेमहरू एउटै ठाउँमा समेटेर खेलाइने नेपालको पहिलो एमएमए को प्रोफेसनल कम्पिटिसन हुने भयो फर्स्ट वारियर च्याम्पियनसिप। प्रोफेसनल तर्फको मेन इभेन्टमा सहभागी जनाए रविन्द्रले र पहिलो प्रोफेसनल खेलमा नै भारतीय खेलाडीलाई हराएर जित हासिल गरे उनले। उनले प्रोफेसनलतर्फ 65 केजी तौलसम्ममा भारतीय खेलाडी ज्यासन ल्यान्डोसँग प्रतिस्पर्धा गरेका थिए, जहाँ उनले रेयर न्याकेट चोक विन निकालेका थिए। रविन्द्र आफ्नो टिम लक एन्ड रोलसँग the पम ट्याप आउटमा अभ्यास गरिरहेका थिए। त्यसो त रविन्द्रले अभ्यासको क्रममा आफ्नो शरीरलाई पनि निकै नै चोट दिएका छन्। कुटाइ नखाइ त कहाँ सकिन्छ र, अझ यसमा त बिना गार्ड प्रतिस्पर्धा गर्नुपर्ने, फुल कन्ट्याक्ट भनौँ न, त्यसकारण ज्यानको समेत जोखिम हुन्छ। एमेचरमा गार्डको प्रयोग गर्न पाए पनि प्रोफेसनलमा भने प्रयोग गर्न मिल्दैन। त्यसैले यसमा कुटाइ खाएर अस्पतालमा भर्ती हुने पनि कति हुन्छन् कति, त्यस्ता खेलाडीहरू पनि धेरै हुन्छन्, करियर नै सकिन्छ कसैको त। उनको लागि ड्रिम कम्स ट्रु त त्यो बेला भयो जति बेला उनले पहिलो पटक नेपालको तर्फबाट वान च्याम्पियनसिपमा रिङमा पाइला टेके।
Let's kick off.
From the blue corner, Rabindra
Training camp got Mark Abelardo, the one veteran in his corner. Really excited about our first.
Yes, one championship mix martial arts स्टारले थाइल्यान्डमा प्रसिद्ध वान च्याम्पियनसिपमा ड्रिम डेब्यू गरे। यो कुनै पनि प्रो फाइटरको करियरमा सपना नै हुन्छ। त्यति मात्र होइन, उनले गेम पनि जिते। डेब्यूमै रुसका खेलाडीलाई पराजित गर्दै वान फ्राइडे फाइट्सबाट नेपालको नाम विश्व सामु पुर्याए। त्यो उनको 6th fight win थियो। नेपालको लागि पहिलो खेलाडी बने जसले वान च्याम्पियनसिपमा खेल जिते। त्यसपछि नेपालको झन्डा ओढेर सेलिब्रेसन गर्ने क्रममा उनले क्यामेरातिर हेरेर केही साइन गरे, नेपाल is here भन्ने होइन, जुन दृश्य व्यापक लोकप्रिय पनि बनेको थियो पछि नेपालमा। कुनै बेला रविन्द्र खेलाडी भएर गाउँमा आउँदा मानिसहरूले स्वागत गर्दा कस्तो होला भनेर इमेजिन गर्थे, सोच्थे ओहो क्या मजा आउँथ्यो। तर जब वान च्याम्पियनसिपमा एउटा गेम जितेर आइसकेपछि उनलाई स्वागत गर्न हजारौँ मान्छे विमानस्थलमा आएको देखे, त्यसपछि उनलाई लाग्यो यो त सपना नै छ, किनकि यो सपना पुरा भएको क्षण थियो, उनको मात्र होइन उनी जस्ता सयौँ नेपाली एमएमए एस्पिरेन्ट्सको। त्यसैले मैले सुरुमै भने कि सपना त देख्नुहोस् पहिला, सपना देख्न छाट्नु भएन। अब नेपालमा मिक्स मार्सल आर्टको सिनारियो अनि यसको फ्युचरमा म थोरै केही कुराहरू गर्छु है त। हुन त नेपालको मार्सल आर्टले रविन्द्र ढाँटलाई कति प्रयोग गर्छ, उनीबाट कति सफलता ल्याउन सक्छ त्यो पनि समयले नै देखाउने कुरा भयो। तर नेपालको हकमा यो एमएमए भने अहिले एक प्रकारको अलिकति भनौँ न अननोन नै छ। बल्ल बल्ल अब मेन स्ट्रिममा आउन थालेको छ, त्यो पनि रविन्द्रको कारणले भनौँ न, किनकि सीमित खेलाडी र कमजोर लगानीले एमएमएले त्यति धेरै हाइप अझै पनि पाउन सकेको छैन, जसको लागि सायद नेपालको हकमा अलिकति केही समय प्रतीक्षा गर्नुपर्छ कि भन्न पनि सक्छौँ हामी। तर अन्तर्राष्ट्रिय रूपमा पनि एमएमए एकदमै लोकप्रिय खेलकुद विधाको रूपमा लिइन्छ। अब अहिले पछिल्लो समय त सिसन बानिया जस्ता सोसियल इन्फ्लुएन्सरहरू यसमा जोडेका छन्, उनीहरूले प्रमोट गरिरहेका छन्, यसरी नै सायद राम्रो हुँदैछ होला। दिवित जस्ता युवाहरू छन्, रविन्द्र आउँदैछन्, उनको लेगेसीलाई हेरेर अन्य खेलाडीहरू पनि आउनेछन्। एमएमए एस्पिरेन्ट्सहरू अहिले धेरै छन् नेपालमा होइन। सो आगामी दिनमा रविन्द्रले यो लेगेसी बोक्दै जाउन्, अन्यलाई पनि इन्सपायर गरून्, उनको यो इन्सपायरिङ जर्नी यहीँ नरोकियोस्, यो कन्टिन्यू नै होस् र नेपालमा एमएमए फाइटिङ मिक्स मार्सल आर्टको फ्युचर अझै राम्रो होस्। हाम्रो शुभकामना।